नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। सदा चाहिँ यहाँहरूले मेरो हरेक युट्युबको नयाँ एपिसोडमा नयाँ विषयवस्तुहरूको बारेमा जानकारी प्राप्त गरिराख्नु भएको छ। यसै सिलसिलामा आजको यस एपिसोडमा मैले यहाँहरूलाई संसदमा प्रतिपक्ष दलको भूमिकाको बारेमा चर्चा गर्नेछु। मित्रहरू, यसमा खास गरिकन लाेक सेवा आयोगको शाखा अधिकृतको चतुर्थपत्र सेवासँग सम्बन्धित विषयवस्तुमा संसदीय प्रणालीसँग सम्बन्धित प्रश्न प्राय संसदमा प्रतिपक्ष दलको भूमिका के हो भन्ने बारेमा आउने गर्दछ। भर्खरै भएको इक्जाममा पनि यो सम्बन्धी प्रश्न सोधिएको छ। त्यसैले संसदमा प्रतिपक्षको महत्त्व, भूमिका के छ, यसको रोल के हुन्छ र नेपालमा यसको अवस्था के छ भन्ने बारेमा आजको यस युट्युब भिडियो मार्फत यहाँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस्, मसँगै जोडिनुहोस्। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोस्। त मित्रहरू, सबभन्दा पहिला प्रतिपक्ष भनेको के हो त, जसलाई हामी इङ्ग्लिसमा अपोजिसन भनेर भन्छौँ। प्रतिपक्षलाई सामान्यतया हामीले अपोजिसन भनेर भन्छौँ इङ्ग्लिसमा, जसको अर्थ चाहिँ विरोध वा प्रतिरोध गर्नु भन्ने हुन्छ। अङ्ग्रेजीबाट आएको हो अपोजिसन भन्ने, त्यसको नेपाली रूपान्तरण हो प्रतिपक्ष। अङ्ग्रेजीमा अपोजिसनको अर्थ विरोध वा प्रतिरोध गर्नु भन्ने हुन्छ। वास्तवमा सत्ता पक्षले राज्य शक्तिको दमनकारी प्रयोग गर्नबाट रोक्ने वा यदि वा सत्ता पक्षले कुनै सत्ता पक्षसँग त धेरै ठुलो शक्ति हुन्छ, त्यसैले त्यो शक्तिको उसले दमनकारी प्रयोग गर्यो भने नागरिकहरूमाथि अन्याय हुनसक्छ, थिचोमिचो हुनसक्छ र सरकारको जुन रोल हो त्यो रोलबाट सरकार चाहिँ विचलित भएर निरङ्कुश तन्त्र हाबी हुनसक्छ, जस्तो हिटलर जस्तो बन्न सक्छ। त्यस्तो हुनबाट रोक्नका लागि जुन हामीले व्यवस्था गरेका छौँ त्यस्तो व्यवस्थालाई हामीले प्रतिपक्ष भनेर भन्छौँ। पक्षको उल्टो प्रतिपक्ष। पक्ष भनेको सरकार, सत्तारूढ दल, सत्तारूढ दलको विपक्षमा उभिएको पार्टी जो चाहिँ संसदमा सशक्त स्थितिमा रहेको हुन्छ, त्यसलाई हामीले प्रतिपक्ष भनेर भन्छौँ। संसदमा हालको अल्पसङ्ख्यक पार्टी जसले सरकारले यदि विश्वास गुमाएमा आफ्नो सरकार बनाउने पूर्ण तयारी गरेको हुन्छ र हमेसा ऊ अल्टरनेटिभ गभर्मेन्ट अथवा वेटिङ गभर्मेन्टको रूपमा रहेको हुन्छ, त्यसलाई हामीले प्रतिपक्ष भनेर भन्छौँ। मूलत प्रतिपक्ष भनेको त्यस्तो संसदीय दल हो जसको भूमिका चाहिँ संसदमा छाया सरकारको रूपमा अथवा वेटिङ सरकारको रूपमा रहेको हुन्छ, अथवा वर्तमान सरकारले विश्वास गुमाएमा त्यसको अल्टरनेटमा जहिले पनि ऊ सरकार बनाउनका लागि हमेसा तयार भएर बसेको हुन्छ, त्यस्तो दललाई हामीले प्रतिपक्ष भनेर भन्छौँ। सरकारका हरेक क्रियाकलापमा निगरानी गर्ने जुन प्रणाली छ त्यो प्रणालीको एउटा अभिन्न अङ्गको रूपमा हामीले प्रतिपक्षलाई लिन्छौँ। यो प्रतिपक्षको अवधारणा बेलायती संसदबाट उत्पत्ति भएको हो। हामी संसदीय प्रणालीको जननी भनेर बेलायतको व्यवस्थालाई मान्छौँ। त्यसैले बेलायतबाट नै संसदका धेरैजसो विषयवस्तुहरू उत्पत्ति भएको छ। वास्तवमा 1688मा बेलायतमा एउटा गौरवमय क्रान्ति, ग्लोरियस रिभोल्युसन भएको थियो। त्यो रिभोल्युसन पश्चात संसद र राजाको बिचमा ठुलो वैमनस्यतालाई अन्त्य गरेर संसदीय अधिकारहरूलाई पुनः स्थापित गरिएको थियो। संसदीय प्रजातन्त्रको स्थापना भएको थियो। त्यति बेलादेखि नै बेलायतमा प्रतिपक्षको विचार र बहस सुरु भएको पाइन्छ। बेलायती सांसद जोन कामले 1826मा नै प्रतिपक्ष भन्ने शब्दको प्रयोग गरिरहेका थिए। उनले चाहिँ हिज मेजेस्टिज अपोजिसन भनेका थिए। राजा जसको महाराज बेलायतको जुन हुन्छ सम्राट, त्यो सम्राटको पक्षमा रहेको दल भनेको सत्तारूढ दल हो र त्यसको विरुद्धमा रहेको पार्टी जुन छ त्यसलाई चाहिँ हिज मेजेस्टिज अपोजिसन भनेर उनले भनेका थिए। यसरी संसदमा सबभन्दा पहिला अपोजिसन भन्ने शब्दको प्रयोग बेलायती सांसद जोन कामले 1826मै गरेका थिए। त्यसपछि 1937मा आएर मात्रै the Ministers of the Crown Act 1937 बेलायतमा पारित भयो र यो चाहिँ संसदले पारित गरेको ऐनले बेलायतमा प्रतिपक्ष दललाई कानुनी रूपमा मान्यता दियो। जसरी नेपालमा अहिले हाम्रो संसदले, संविधानले, हाम्रो संसदको कार्य व्यवस्था नियमावली, संसदीय नियमावलीले प्रतिपक्ष दललाई मान्यता दिएको छ, त्यसै गरी बेलायतमा 1937मा क्राउन एक्टले यसरी प्रतिपक्षको भूमिकालाई कानुनी मान्यता दिएको थियो। त मित्रहरू, अब नेपालमा प्रतिपक्ष सम्बन्धी व्यवस्थाको कसरी प्रादुर्भाव भयो भनेर हेऱ्यौँ भने संसदीय शासन प्रणालीको सुरुवातदेखि नै वास्तवमा प्रतिपक्षको अभ्यास भएको पाइन्छ, अथवा जहाँ जहाँ संसदीय प्रणाली हुन्छ त्यहाँ स्वतः प्रतिपक्ष हुन्छ नै। किन भन्दा प्रतिपक्ष भएन र त्यहाँ सत्तापक्ष मात्रै भयो भने त्यो चाहिँ त्यहाँ लोकतन्त्र खतरामा पर्छ भनेर भनिन्छ। त्यसैले हामीले हेऱ्यौँ भने 2015 सालमा नेपालमा आम निर्वाचन भयो सबभन्दा पहिला। त्यो आम निर्वाचनमा जम्मा 109 सिट थियो। त्यो 109 सिटमध्ये 74 सिट जितेर नेपाली काङ्ग्रेस तत्कालीन सबभन्दा ठुलो दल बन्यो र त्यो सत्ता आरूढ भयो, सत्तारूढ दल बन्यो।
र त्यसको विरुद्धमा 19 सिट जितेर गोर्खा परिषदले चाहिँ प्रमुख प्रतिपक्षी दलको रूपमा स्थापित भएको थियो। यसरी नेपालको इतिहासमा सबभन्दा पहिला चाहिँ गोर्खा परिषद नै पहिलो प्रमुख प्रतिपक्षी दल थियो। 2019 सालमा जो नयाँ संविधान आयो र त्यसपछि पञ्चायती व्यवस्थाको प्रादुर्भाव भयो र त्यो व्यवस्थामा करिब करिब 30 वर्षको अवधिसम्म नेपालमा प्रतिपक्ष भन्ने कुनै वैधानिक व्यवस्था थिएन, किन भन्दा त्यो एकदलीय निरङ्कुश पञ्चायती व्यवस्था थियो। त्यसपछि 2047 सालको संविधान हामीले ल्यायौँ। यो संविधानमा प्रतिपक्षलाई संवैधानिक मान्यता दिइयो। यस अवधिमा मनमोहन अधिकारी नेपालको प्रमुख प्रतिपक्षी नेता बने सुरुमा 2048 सालमा भएको निर्वाचनमा, र उनले बेलायती प्रणालीको सिको गर्दै छाया सरकार समेत गठन गरेर मन्त्रीहरू समेत बनाएको अभ्यास चाहिँ हामीले त्यति बेला पाउँछौँ 48 सालको मन्त्री परिषद संसदको बेलामा। त्यसपछि नेपालमा संसदमा सरकार र प्रतिपक्षको तनाव निरन्तर रूपमा बढ्दै गयो र यति धेरै तनाव बढ्यो कि पछि तत्कालीन नेपालको पहिलो सभामुख दमननाथ ढुङ्गानाले सरकार भनेको जहिले पनि सत्ता पक्षको हुन्छ र संसद भनेको जहिले पनि प्रतिपक्षको हुन्छ भन्ने एउटा चाहिँ मान्यता नै स्थापित गरे। त्यसैले संसदलाई चाहिँ सत्ता पक्ष भन्दा पनि प्रतिपक्षको बोल्ने थलोको रूपमा विकास गरिनुपर्छ भन्ने प्रणाली चाहिँ नेपालमा यो दमननाथ ढुंगाना सभामुख भएबाट नै भएको हामी पाउँछौँ। त्यसैले अहिले पनि हामी के भन्छौँ त भन्दा संसद प्रतिपक्षको हो, सरकार चाहिँ सत्ता पक्षको हो। त्यसैले संसदमा हेर्नुहोस्, सत्ता पक्षभन्दा प्रतिपक्षका सांसदहरू बढी बोल्ने, बढी ध्यानाकर्षण प्रस्तावहरू ल्याउने, बढीभन्दा बढी चाहिँ सरकार उप नियन्त्रण गर्ने, उनीहरूको कन्ट्रोलमा धेरै हुनुपर्छ भन्ने मान्यता चाहिँ त्यहाँनिर यसै बेलादेखि सुरुवात भएको पाइन्छ। मित्रहरू, अब प्रतिपक्षको महत्त्व के छ त भनेर हामीले हेऱ्यौँ भने विभिन्न विद्वानहरूको परिभाषा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो बेन्जामिन डिजराइली भन्ने विद्वानले चाहिँ कुनै पनि सरकार बलियो प्रतिपक्ष बिना लामो समयसम्म सुरक्षित रहँदैन भन्ने मान्यता उनले चाहिँ ल्याएका छन्। बलियो प्रतिपक्ष हुनैपर्छ भन्ने उनको मान्यता छ। त्यसैले मित्रहरू, सरकार बलियो बनाउनु पनि बलियो प्रतिपक्ष चाहिन्छ। त्यस्तै आइभर जेनिङ्सले हेर्नुभयो भने उनले प्रतिपक्ष छैन भने लोकतन्त्र नै हुँदैन भनेर मानेका छन्। त्यसैले प्रतिपक्ष भनेको लोकतन्त्रको नायक हो। सत्ता जस्तो 1930 को दशकमा 1933मा जब जर्मनीमा हिटलरको उदय भयो, उनले प्रतिपक्षलाई सबभन्दा पहिला समूल नष्ट गर्यो र ऊ पूर्णतया निरङ्कुश बन्यो। त्यसैले प्रतिपक्ष छैन भने त्यहाँनिर लोकतन्त्रको अन्त्य हुन्छ। लरेन्सले प्रतिपक्षलाई एक वैध निकायको रूपमा मान्यता तथा विचारद्वारा सत्ता प्राप्त गर्ने हकदारको रूपमा स्वीकार गरेका छन्। अथवा यो भनेको वैचारिक रूपमा र सर्वस्वीकार्य विचारद्वारा सत्ता प्राप्त गर्ने एउटा चाहिँ हकदार मानेका छन्। अथवा यसो भनिरहनुको मतलब के हो भन्दा वास्तवमा प्रतिपक्षले सत्ता पक्षबाट सत्तालाई बिना भायोलेन्स, बिना हत्या, बिना हिंसा, बिना कुनै आन्दोलन सहज रूपमा सत्ताको हस्तान्तरण गर्नु लिन्छ आफूले। त्यसैले यसलाई चाहिँ मान्यता तथा विचारद्वारा सत्ता प्राप्त गर्ने एउटा महत्त्वपूर्ण हकदार। नत्र त विश्वको इतिहासहरू हामीले हेऱ्यौँ भने सत्ता परिवर्तन हुँदा कैयौँ ठुला ठुला आन्दोलनहरू हुने, कैयौँ ठुल्ठुला भायोलेन्सहरू, हत्या हिंसाहरू हुने, धेरै मान्छेहरू मर्ने त्यस्तो उदाहरणहरू छन्। तर वास्तवमा मित्रहरू, संसदीय प्रणालीमा सत्ता हस्तान्तरणको सबैभन्दा सजिलो उपाय भनेको प्रतिपक्षले आफ्नो विचारद्वारा, मान्यताद्वारा र संसदका सदस्यहरूको विचार जितेर सत्तालाई सहजै रूपान्तरण गर्न सक्छ, सहजै अर्को पार्टीमा सत्ता हस्तान्तरण गर्न सकिन्छ। त्यस्तै संसदमा सरकार वाचडगको रूपमा रहन्छ। वाचडग भनेको हाम्रो घरको जसरी एउटा कुकुरले, एउटा वाचडग कुकुरले हाम्रो घरको सारा सुरक्षा गर्छ। केही त्यहाँनिर खराबीहरू आयो भने त्यो चोर नाका गुन्डा कोही आयो भने त्यसलाई पहिले जनाइदिन्छ। त्यसै गरी सरकारले केही खराब गर्दैछ भनेपछि यसले चाहिँ खबरदारी गर्ने काम चाहिँ गर्दछ। क्यान्टिङ हङ भन्ने विद्वानले प्रतिपक्षलाई निरङ्कुश शासनको सङ्गठित विरोध हो भनेर भनेका छन्। त्यसैले निरङ्कुश शासन कुनै सत्ताले गर्दछ भने त्यसको सङ्गठित विरोध कुन हो त? वैधानिक विरोध, संवैधानिक विरोध, नियमसम्मत विरोध चाहिँ प्रतिपक्ष हो भनेर मानेका छन्। त्यस्तै संसदीय लोकतन्त्रको अनिवार्य अङ्गको रूपमा प्रतिपक्ष हो। यदि प्रतिपक्ष हुँदैन भने त्यहाँ संसदीय लोकतन्त्र नै खतरामा पर्छ भनेर मानिन्छ। त्यसैले यसको महत्त्वपूर्ण भूमिका छ। अब मित्रहरू, संसदीय भूमिकामा प्रतिपक्षको भूमिका के छ त भनेर हेऱ्यौँ भने यसको भूमिका धेरै महत्त्वपूर्ण छ। इक्जामको लागि यो महत्त्वपूर्ण प्रश्न हो। राष्ट्रिय हितलाई एकीकरण गर्नका लागि यसको भूमिका छ। राष्ट्रिय हितलाई एकीकरण गर्ने भनेको नेपाल राष्ट्रको समग्र हित केमा छ त भनेर हेर्नका लागि संसदमा सरकारले आफ्नो भूमिका बिर्स्यो भने त्यहाँ प्रतिपक्षले त्यसलाई सम्झाउँछ र राष्ट्रिय हितका हरेक कुराहरूलाई प्रतिपक्षले अगाडि ल्याउने काम गर्छ, जिम्मेवार र तर्कसङ्गत बहसको प्रवर्धन गर्नका लागि। मित्रहरू, संसद भनेको जनताको थलो हो, जनताका प्रतिनिधिहरू बसेर छलफल गर्ने। मूलतः संसदले चारवटा काम गर्छ मित्रहरू। एउटा, सरकार जनताको प्रतिनिधित्व गर्छ, अर्को सरकार बनाउने काम गर्छ, अर्को सरकार उप नियन्त्रण गर्ने काम गर्छ र अर्को चाहिँ कानुनहरू बनाउने काम गर्छ। यही चारवटा कामका लागि संसद बनेको हो। त्यो चारवटा काम गर्नका लागि संसदमा तर्कपूर्ण बहस हुनुपर्छ। कुनै नीति, नियम, ऐन, कानुनहरू बनाउँदा वा सरकारका सन्धि सम्झौताहरू समर्थन गर्दा अथवा यस्तै किसिमका अन्य प्रस्तावहरू पारित गर्दा र देशमा जल्दो बल्दो इस्युजहरूको बारेमा छलफल गर्दा तर्कसङ्गत बहसहरू हुनु जरुरी हुन्छ। त्यसैले यस विषयमा जिम्मेवार र तर्कसङ्गत बहसको प्रवर्धन गर्नका लागि संसद चाहिन्छ। त्यस्तै अर्को, नागरिक सरकार सम्बन्ध कायम गर्ने। नागरिक र सरकारको बिचमा सम्बन्ध कायम गर्नका लागि प्रतिपक्ष आवश्यक पर्छ। प्रतिपक्षलाई हामी वेटिङ गभर्मेन्ट, कुरिरहेको सरकार, वैकल्पिक सरकारको रूपमा पनि हामीले लिन्छौँ। त्यस्तै यसले सरकारका विभिन्न नियमहरूको बारेमा, विभिन्न कानुनहरू, नीतिहरूको बारेमा र इभन सरकारकै बारेमा पनि सम्भाव्य विकल्पहरू प्रस्तुत गर्दछ, ताकि वैकल्पिक मार्गको यसले प्रशस्त गर्दछ। त्यस्तै लोकतान्त्रिक संस्कृति प्रवर्धन गर्नमा पनि प्रतिपक्षको प्रमुख भूमिका हुन्छ। प्रतिपक्ष आफैमा एउटा लोकतान्त्रिक आचरणको पर्याय हुनुपर्छ। त्यसैले यसलाई हामी लोकतान्त्रिक संस्कृति प्रवर्धन गर्ने उपायको रूपमा लिन्छौँ। राष्ट्रिय हितलाई प्रवर्धन गर्ने, छाया सरकार गठन गर्ने, स्वेच्छाचारी शासनको अन्त्य गर्ने र शासनमा पारदर्शिता ल्याउने, यी सम्पूर्ण कुराहरूमा प्रमुख प्रतिपक्षी दल अथवा संसदमा प्रतिपक्षी दलको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै मित्रहरू, अब अर्को प्रश्न, प्रतिपक्षका कार्यहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने धेरै कार्यहरू यहाँले देख्न सक्नुहुन्छ। जस्तो रचनात्मक रूपमा सरकारको आलोचना गर्नु, गुनासा छलफल गर्नु र विधायन कार्यलाई नजिकबाट निहाल्ने काम चाहिँ प्रमुख प्रतिपक्ष अथवा प्रतिपक्षले संसदमा गर्दछ। त्यस्तै जनमतलाई अपिल गर्नु, सरकारलाई दबाब दिनु तथा अर्को चुनावमा प्रतिपक्षलाई बहुमत दिन प्रेरित गर्ने काम पनि प्रतिपक्षले गर्छ। त्यस्तै संसदको छलफलमा कडा रूपमा भाग लिन्छ र संसदका हरेक गतिविधिहरूमा उसले चाहिँ नजिकबाट निहालेर हेर्छ र आफ्ना विचारहरू, धारणाहरू र वैकल्पिक धारणाहरूलाई सशक्त रूपमा राख्ने काम गर्दछ। त्यस्तै आवाज तथा मतदानको माध्यमबाट सरकारका आम नागरिक विरोधी नीतिहरूको विरोध गर्छ। जस्तो नेपालमा सरकारले यदि कुनै नागरिक विरोधी नीतिहरू ल्याउँछ भने त्यसको विरोध कहाँ हुन्छ? त्यसको विरोध तपाईँ हामी 3 करोड नेपाली जनताले गर्यो भने राज्य अस्तव्यस्त हुन सक्छ, सरकारले त्यो कुरालाई सहजै सम्बोधन नगर्न सक्छ। तर संसदमा प्रतिपक्षले गर्यो भने बाध्यात्मक रूपले सरकारले त्यो नीतिहरूको संशोधन गर्दछ। त्यस्तै सरकारलाई सबै स्वीकार्य विधिबाट आफ्नो नीति परिमार्जन गर्न बाध्य बनाउने, तुल्याउने काम पनि प्रतिपक्षको काम हो। त्यस्तै सरकार विरुद्ध सार्वजनिक विद्रोह र जनताको सहानुभूति सिर्जना गरी आगामी चुनाव जित्ने आधार निर्माण गर्ने। जहिले पनि मित्रहरू, प्रतिपक्ष दलको काम भनेको आगामी निर्वाचन जित्ने र तत्काल सरकारका नराम्रा कामहरूको भण्डाफोर गर्ने, ताकि जनताको म्यान्डेट लिएर गएको सरकारले जनता उप खराब तरिकाले शासन गर्न नसकोस्। वैकल्पिक कार्यक्रमहरू प्रस्ताव गर्ने, अवसर आउँदा वैकल्पिक सरकार पनि गठन गर्न सक्ने, हमेसा तयार भएर बस्ने, सरकारलाई जनादेशभन्दा बाहिर जान नदिन जनादेश निर्माण गर्ने, त्यस्तै सरकारका बाचाहरू पुरा नगरेमा पर्दाफास गर्ने। सरकारले जनताका लागि विभिन्न किसिमका बाचाहरू गरेको हुनसक्छ, ती विभिन्न किसिमका बाचाहरू पुरा नगरेमा त्यो कुराको पर्दाफास गर्ने, सरकारलाई सोध्ने, सरकारलाई जवाबदेही बनाउने, सरकार उप नियन्त्रण गर्ने, यस्तो काम चाहिँ प्रतिपक्षी दलले गर्न सक्छ। त्यस्तै आन्तरिक र बाह्य आपतकालको विषयमा सरकारलाई समर्थन गर्नु पनि सरकारको प्रतिपक्षको महत्त्वपूर्ण काम हो। किन भन्दा सरकार यदि विषम परिस्थितिमा छ भने सरकारको विरोध गर्ने होइन, सरकारको विरोध गर्ने होइन कि बरु त्यस्तो बेलामा सरकारलाई सम्पूर्ण रूपमा एकजुट भएर सहयोग समर्थन गर्नुपर्छ। त्यो पनि प्रतिपक्षी दलको भूमिका हो। मित्रहरू, प्रभावकारी प्रतिपक्ष कस्तो प्रतिपक्षलाई हामी भन्छौँ त भनेर हेऱ्यौँ भने प्रभावकारी प्रतिपक्ष दुईटा कुराबाट नापिन्छ। एउटा, सत्तामा रहेको पार्टीको नीति तथा कार्यक्रमलाई रचनात्मक आलोचना र सुधारात्मक सुझाव प्रदान गर्ने खालको प्रतिपक्ष हुनुपर्छ, न कि जहिले पनि विरोध मात्रै गरिदिने, विरोधको लागि विरोध गर्ने, कामै विरोध गर्ने, संसदलाई अनावश्यक रूपमा चाहिँ बन्धकी बनाइदिने, संसद अवरोध गरेको गरे गर्ने। जस्तो अहिले तपाईँ हेर्नुहुन्छ नि, के कारणले संसद अवरुद्ध हो नेपाली जनतालाई थाहै छैन। वर्षौंसम्म संसदको अवरोध, महिनौसम्म संसदको अवरोध, दिनौँ संसदको अवरोध। संसद भनेको बोल्ने ठाउँ हो, अवरोध गर्ने ठाउँ होइन। रचनात्मक प्रतिपक्ष, प्रभावकारी प्रतिपक्षले सत्तामा रहेको पार्टीको नीति तथा कार्यक्रमलाई रचनात्मक आलोचना गर्छ। तपाईँको यो यो कुरा खराब छ, यो कुरा हामी जनतामा लिएर जान्छौँ, तपाईँले भनेको कुरा यो हो, गरेको कुरा यो छ, त्यसैले यहाँनिर you are deviated from your promise, त्यो कुरा सम्झाउने, त्यो कुरालाई लजिकल्ली राख्ने हो र सुधारका लागि यो यो गर्नुहोस् भन्ने सुझाव दिने हो, न कि संसदलाई चाहिँ सधैँभरि एउटा कुर्ची हानाहानको अवस्थामा पुर्याउने, एउटा चाहिँ जहिले पनि मुठभेडको अवस्थामा, भिडन्तको अवस्थामा पुर्याउने त्यस्तो प्रतिपक्षलाई हामी प्रभावकारी प्रतिपक्ष मान्न सक्दैनौँ। र अर्को प्रभावकारी प्रतिपक्षका लागि मतदाताको जनादेश गुमाएको र संवैधानिक गतिरोध आदिका कारणले सत्तारूढ पार्टी सत्ताबाट बाहिरियो भने, सत्तारूढ पार्टी सत्ताबाट बाहिरियो भने वैकल्पिक सरकार गठन गर्नका लागि हमेसा तयार भएर बस्ने हो। यो दुईटा कुराबाट प्रतिपक्षको प्रभावकारिता मापन गरिन्छ। मित्रहरू, अब हामी नेपालमा आउँ। नेपालमा के व्यवस्था छ त? नेपालको संसदीय अभ्यासमा प्रतिपक्ष सम्बन्धी प्रावधान र अभ्यासहरू के छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण प्रश्न हुन सक्छ। कहिलेकाहीँ इक्जाममा यो प्रश्न आइदिन सक्छ, यसलाई विशेष ख्याल गर्नुहोला। मित्रहरू, नेपालको वर्तमान जुन संविधान छ, यो संविधानको धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ, जहाँ प्रतिपक्ष दलको नेता नै त्यसको संवैधानिक परिषदको सदस्य रहने भन्ने व्यवस्था छ। यहाँहरूलाई थाहा छँदैछ। नेपालको संवैधानिक परिषदमा हुने सदस्यहरूमध्ये प्रमुख प्रतिपक्ष दलको नेता पनि एउटा सदस्य रहन्छ। त्यस्तै मित्रहरू, विपक्षी दलको नेताले प्रतिनिधि सभाको उपसभामुख सरह सुविधा पाउँछ, उपसभामुख सरह सुविधा पाउने व्यवस्था छ। त्यस्तै विपक्षी दलको नेताको मर्यादाक्रम राज्य मन्त्री सरह हुने भनेर पनि भनिएको छ, मर्यादा क्रम नेपाल सरकारले जारी गरेको मर्यादा क्रममा। त्यस्तै संसदीय दलको कार्यालय, विपक्षी दलको नेताको कार्यालय र विपक्षी दलको प्रमुख सचेतकको नियुक्तिको व्यवस्था पनि हाम्रो संविधानले र संसद सम्बन्धी नियमावलीले गरेको छ। प्रतिनिधि सभाको अधिवेशनमा प्रत्येक शुक्रबार गैर सरकारी कार्यालय प्राथमिकता पाउँछ, जहाँ चाहिँ प्रतिपक्षी दलका सांसदहरूले बोल्छन्, त्यहाँ समय लिएर मजाले उनीहरूले बोल्छन् र सरकारलाई चाहिँ त्यहाँनिर आचो आचो पार्ने काम चाहिँ त्यहाँनिर गर्छन्। त्यसैले शुक्रबारको दिन सधैँभरि गैर सरकारी कार्यालय प्राथमिकता दिइन्छ। यसो भन्नुको मतलब चाहिँ प्रतिपक्षलाई बढी समय दिएको भन्ने अर्थ हुन्छ। त्यस्तै मित्रहरू, प्रतिपक्ष खर्च कटौतीको प्रस्ताव मार्फत सरकारको नीति, प्राथमिकता आदिमाथि चाहिँ प्रश्न उठाई असहमति प्रकट गर्न सक्छन्। जस्तो सरकारले पेश गरेको जुन बजेट हुन्छ, त्यो बजेटमा खर्च कटौती गर्ने, 1 रुपियाँ कम गरियोस् भन्ने प्रस्ताव प्रतिपक्षी दलले राख्छन्। यसो भन्नुको मतलब चाहिँ सरकारले गरेका कतिपय कुराहरूमा नीतिगत विरोध छ है, हामी यो सबै कुरालाई मान्न तयार छैनौँ, तपाईँले यसलाई रिफर्म गर्दा, संशोधन गर्दा, एमेन्ड गर्दा राम्रो हुन्छ भनेर उनीहरूले खर्च कटौतीका विभिन्न खालका प्रस्तावहरू उठाउन सक्छ। त्यस्तै संसदको सार्वजनिक लेखा समितिको सभापति सामान्यतया प्रमुख प्रतिपक्षी दलको सांसदलाई निर्वाचित गर्ने अभ्यास नेपालमा रहिआएको छ। त्यसैले अहिले पनि हाम्रो सार्वजनिक लेखा समितिमा प्रमुख प्रतिपक्षी दलको नेतालाई प्रमुख अथवा प्रतिपक्षी दलको सांसदलाई सभापति बनाउने अभ्यास चाहिँ छ। त्यस्तै आलोचना, सुझाव, छलफल, प्रश्नावली, स्पष्टीकरण, कार्यसूचीमाथि नियन्त्रण जस्ता माध्यमबाट सरकारलाई जवाबदेही बनाउने संयन्त्र चाहिँ हाम्रो नेपालमा कानुनी संयन्त्र, संवैधानिक संयन्त्र र संस्थागत र कार्यविधिगत संयन्त्रहरू बनेका छन्। त्यस्तै मित्रहरू, सार्वजनिक लेखा समिति र विषयगत समिति मार्फत सरकारको वार्षिक नीति तथा कार्यक्रमको कार्यान्वयनमा निरन्तर अनुगमन गर्ने काम संसदमा गर्छ, जहाँ चाहिँ प्रमुख प्रतिपक्षी दलका अथवा प्रतिपक्षी दलका सांसदहरू नै बढी यसमा जिम्मेवार हुन्छन्, बढी उनीहरूको रोल हुन्छ। सार्वजनिक हितको विषयमा ध्यानाकर्षण गराएर विषयगत मन्त्रालयको निगरानी, छाया सरकार बनाएर सरकारलाई थप जिम्मेवार बनाउने प्रयास चाहिँ, अभ्यास चाहिँ नेपालमा भएको हामी पाउँछौँ। अब नेपालमा विपक्षी दलमा देखिएका कमजोरीहरू के छन् त मित्रहरू? यो प्रश्न पनि महत्त्वपूर्ण हुन सक्छ। विपक्षी दलभित्रको आन्तरिक लोकतन्त्र नै छैन। विपक्षी दल भनिएको छ, त्यो लोकतन्त्रको खम्बा भनेर भनिएको छ, लोकतन्त्रलाई मजबुत बनाउने विपक्षी दल चाहिन्छ भनेर भनिएको छ। तर आफै विपक्षी दलभित्र हेर्नुहोस् त तपाईँहरू, कति धेरै अलोकतान्त्रिक चरित्रहरू छन्, बोल्न पाइँदैन, लेख्न पाइँदैन, त्यहाँभित्र कुनै एउटा सांसदले स्वतन्त्र रूपमा आफ्ना कुराहरू संसदमा राख्न पाउँदैन, चुनावमा इभन महाधिवेशनमा उठ्न पनि पाउँदैन, लड्न पनि पाउँदैन। त्यस्तो प्रकारको अलोकतान्त्रिक चरित्रहरू हाम्रो विपक्षी दलहरूमा विद्यमान रहेको हामी पाउँछौँ। त्यसैले त्यस्तो प्रकारको अलोकतान्त्रिक चरित्र भएको सरकार, भएको अलोकतान्त्रिक पार्टीले सरकारलाई वा अरू पक्षलाई लोकतन्त्रको पाठ सिकाउने नैतिक धरातल गुमाइसकेका हुन्छन् मित्र।
त्यसैले उनीहरू भागबण्डासँग बढी सरोकार राख्छन्, न कि लोकतन्त्र, जनताका मुद्दा, जनताका एजेन्डाहरूलाई अगाडि राख्छन्। त्यसैले प्रमुख प्रतिपक्षी दल जहिले पनि सत्तासँग भागबण्डा खोज्ने, भागबण्डा मिलेन भने संसद अवरुद्ध गरिदिने, राजदूतमा भागबण्डा, विभिन्न संवैधानिक नियुक्तिहरूमा भागबण्डा, विभिन्न खालका न्याय, विभिन्न खालका संसदीय समितिहरूमा भागबण्डा, त्यस्तै विभिन्न खालका सरकारी नियुक्तिहरूमा भागबण्डा, यसरी भागबण्डा खोज्ने र भागबण्डा मिलेन भने वितण्डा मचाउने, भागबण्डा मिल्यो भने चुपचाप लागेर बस्ने, यस्तो प्रकारको गलत संस्कार र गलत परम्परा, गलत अलोकतान्त्रिक चरित्रले हाम्रो प्रतिपक्षी दलहरू लेस भएका छन् मित्रहरू। त्यसैले हामी कहाँ लोकतन्त्र, उन्नत किसिमको लोकतन्त्रको अभ्यास अझै हुन सकेको छैन। सरकारलाई पहरेदारी बनाउने सक्षम भएको पनि छैन। किन भन्दा कुनै एउटा लोकतन्त्र 5 वर्षलाई कुनै एउटा पार्टी प्रतिपक्षमा गएको हुँदैन नेपालमा। अहिले दुई वर्ष, 3 वर्ष, 1 वर्षमा एउटा दल प्रतिपक्षमा हुन्छ, त्यसपछि फेरि अर्को दल प्रतिपक्षमा आउँछ, फेरि अर्को पुनः प्रतिपक्षमा आउँछ, सत्ता पक्ष प्रतिपक्ष निरन्तर एउटै चुनावी कालखण्डमा त्यो निरन्तर रूपमा घटिरहन्छ, एउटा साइकल चलिरहन्छ। त्यसैले सरकारमा बस्दा भागबण्डाको मात्रै उनीहरूले वितण्डा मचाउने हुन्, अरू जनताका एजेन्डाहरूमा उनीहरूको खासै ठुलो एजेन्डा, खासै ठुलो चाहिँ खबरदारी भएको हामी देख्दैनौँ। एजेन्डामा केन्द्रित रचनात्मक आलोचना गर्नुपर्नेमा प्रतिपक्षलाई विरोधको लागि मात्र विरोध गर्ने, जनतामा देखिने ल है प्रतिपक्ष छ भनेर पार्नलाई मात्रै विरोध गर्ने त्यस्तो कल्चर हामीसँग छ। विपक्षीका मर्यादित आवाजको सम्मान गर्ने प्रणाली पनि छैन। सरकारसँग बहुमत छ, तपाईँ बोल्दै गर्नुहोस्, हामी अगाडि बढ्दै गर्छौँ। विपक्षीले भनेका राम्रा कुराहरूलाई लिनु नि, त्यो लिने प्रणाली पनि सरकारी सत्तारूढ दलसँग छैन। त्यसैले वास्तवमा यी सत्तारूढ दल र प्रतिपक्षी दलका एजेन्डाहरूमा तात्विक भिन्नता नहुनुको कारणले सत्तारूढ दल को विरुद्धमा वैकल्पिक सरकारको रूपमा, वैकल्पिक एजेन्डाको रूपमा, वैकल्पिक मार्गचित्रको रूपमा प्रतिपक्षी दल चाहिँ अगाडि आउन सकेको छैन। विपक्षी दलका बीचमा कार्यगत एकता र समन्वय पनि छैन। एउटा विपक्षी दलको धारणा एउटा छ, साना साना धेरै टुक्रे दलहरू छन्, दलहरू विखण्डित भइराखेको अवस्था छ। त्यसैले गर्दा विपक्षी दलहरूले एउटै आवाज दिएर सत्ताको विरोध गर्न सक्ने अवस्था पनि देखिँदैन। प्रतिपक्षी दलहरू राजनीतिक स्वार्थ तथा सत्ता समीकरणमा केन्द्रित हुन्छ। जहिले पनि सत्ता कसरी प्राप्त गर्न सकिन्छ, आफ्ना नेता कार्यकर्ताहरूलाई कसरी जागिर दिन सकिन्छ, कसरी थन्काउन सकिन्छ र सत्ता समीकरण जहिले पनि हर्स ट्रेडिङ गरेर हुन्छ, लग रोलिङ, भेन्यू सपिङ, सबै कुराहरू अनइथिकल प्र्याक्टिसेसहरू गरेर जसरी पनि सत्तामा रहनेमा हाम्रो प्रतिपक्षी दलहरू केन्द्रित छन्। राष्ट्रिय हितलाई भन्दा पार्टी हितलाई बढी महत्त्व दिने गरिएको पाइन्छ। संवेदनशील विषयमा सरोकारवालाको बीचमा समन्वय पनि उचित तरिकाले गराउन सकिएको अवस्था छैन। त्यस्तै राजनीतिक समस्याको समाधान संसदभित्र होइन, उच्च राजनीतिक नेतृत्व रे। कुनै एउटा सुन तस्करी काण्डमा देशको कानुनले अधिकार दिएको राजस्व अनुसन्धान या नेपाल प्रहरी सिआइबीले अनुसन्धान गर्ने होइन अरे, संसदको उच्च स्तरीय समिति बनाएर छलफल गर्नुपर्छ, नभए चाहिँ संसद अवरुद्ध हुन्छ अरे जस्ता त्यस्ता खालका विकृति र विसङ्गतियुक्त कुराहरू ल्याइएको छ। किन भन्दा संसद आफैमा समस्या समाधानको थलो हो नि मित्र। संसदले समस्या समाधान गर्ने हो। राज्यमा आइराखेका अनेक समस्याहरू, सरकारमा आइराखेका अनेक समस्याहरूको तर्कपूर्ण बहस गरेर सामञ्जस्यतापूर्ण ढङ्गले, समन्वयकारी ढङ्गले समस्याहरूको समाधान गर्ने थलो हो। त्यो समस्या सिर्जना गर्ने थलो होइन मित्रहरू। यहाँ त समस्या सिर्जना गर्ने थलोको रूपमा संसदलाई लिइएको छ। त्यसैले कुनै समस्या आयो भने त्यो समस्यालाई समाधान गर्नका लागि संसदभित्र छलफल गराएर, ककस विभिन्न ग्रुपहरू बनाएर, थेमेटिक ग्रुपहरू बनाएर, त्यो ग्रुपहरूको बिचमा छलफल गरेर, विज्ञ समूहहरू बोलाएर राखेर संसदमा सार्वजनिक सरोकारका विषयहरूलाई छलफल गराएर समाधान गर्ने प्रयत्न हामी गर्दैनौँ। बरु त्यहाँभन्दा संसदभन्दा बाहिर एउटा उच्च राजनैतिक नेतृत्व अरे, उच्च राजनीतिक संयन्त्र अरे, जो कानुनले चिनेको हुँदैन, संविधानले चिनेको हुँदैन, राज्यको विधि र प्रणालीले चिनेको हुँदैन, त्यस्तो प्रकारको संयन्त्र बनाएर संसदलाई छल्ने, सकेसम्म संसदलाई छल्ने, संसदमा छलफल नहुने, संसदलाई बन्धकी बनाउने र बाहिर छलफल गरेर बाहिरबाट निष्कर्ष निकालेर आफ्नो पार्टीगत र आफ्नो व्यक्तिगत निहित स्वार्थ, भेस्टेड इन्ट्रेस्टलाई पुरा गर्ने खालको हामी कहाँ पोलिटिकल कल्चर बसेको छ मित्र। त्यसैले गर्दा अलोकतान्त्रिक अभ्यासहरू एकदमै बढिराखेको अवस्था छ। यसले न त मुलुकको लोकतन्त्रलाई, न त प्रतिपक्ष दललाई, न त सत्तापक्ष दललाई, न त आम नेपाली नागरिक कसैलाई पनि भलो गर्दैन मित्रहरू। त्यस्तै दलको उच्च नेताले सबैलाई नियन्त्रण गर्ने र संसदीय बौद्धिकताको अपमान गर्ने काम भइराखेको छ। जस्तो संसदमा के बोल्ने, कसले कसरी बोल्ने, कति बोल्ने भन्ने कुराहरू सबै चाहिँ नियन्त्रित हुन्छ मित्रहरू। त्यसैले यसलाई पार्लियामेन्टेरियन विजडम भनेर भन्छौँ। त्यो पार्लियामेन्टको संसदले जनताको जनादेश लिएर गइसकेपछि उसको बौद्धिकता छ, उसको विस्डम छ, उसले जाने बुझेको कुरा बोल्न पाउनुपर्छ। तर यहाँ चाहिँ बोल्न नदिने, बोल्न दिए पनि एउटा दललाई मात्रै दिने, सभामुख एउटाको छ भने उसको दलकोलाई मात्रै बोल्न दिने, अरूलाई बोल्न नदिने भनेर विभिन्न विरोधहरू आइराखेका छन्। यो हामीले अहिले नै देखिराखेका छौँ। त्यस्तै बोल्दा पनि नियन्त्रित तवरले बोल्न दिने, यी सबै कुराहरू वास्तवमा हाम्रो जुन लोकतन्त्र हो, यो लोकतन्त्रमाथिको उपहास हो मित्रहरू। बिना कारण संसद अवरुद्ध गर्ने जस्ता उद्दण्डात्मक क्रियाकलापहरू प्रतिपक्षले गर्ने, प्रतिपक्ष मुद्दामा इमान्दार नहुने, पार्टी स्वार्थ र व्यक्तिगत स्वार्थमा मात्रै लागि पर्ने जस्ता कुराहरू यहाँनिर भइराखेको छ। त्यसैले मित्रहरू, नेपालको प्रतिपक्षलाई सुधार गर्नका लागि, लोकतान्त्रिक प्रणालीलाई सुधार गर्नका लागि के गर्नुपर्छ त भन्ने क्वेसन आयो भने यही कुरा गराउनुपर्छ। प्रतिपक्षी दलभित्रको आन्तरिक लोकतन्त्रलाई सबल बनाउने, नैतिक रूपमा उसले नैतिक धरातल नगुमाएर अरूलाई लोकतन्त्र सिकाउने किसिमको हुनु पर्यो। जहिले पनि उसँग एजेन्डामा खेल्नु पर्यो, स्वार्थमा खेल्ने होइन। सरकारलाई पहरादारी गराउने सक्षम संसदहरूको क्षमता बढाउनु पर्यो, एजेन्डा केन्द्रित राजनीति गर्नु पर्यो। विरोधको लागि मात्रै विरोध गर्ने होइन, राम्रा कुराको पक्ष पोषण गर्ने, राम्रा कुरालाई प्रवर्धन गर्ने पनि हुनु पर्यो। विपक्षीका मर्यादित आवाजहरूको सम्मान गर्ने सरकारी सत्ताधारी दलहरूमा पनि त्यस्तो चरित्र हाबी हुनु पर्यो। विपक्षी दलका बीचमा कार्यगत एकता गरेर सरकारका गलत कामको भण्डाफोर गर्ने प्रणाली विकसित गरिनु पर्यो। प्रतिपक्षी दलहरू राजनीतिक स्वार्थ तथा सत्ता समीकरणबाट टाढा रहने र प्रतिपक्षको काम के हो त्यो काममा फोकस गर्ने हो, सत्ताको उसमा खेल्ने होइन। राष्ट्रिय हितलाई भन्दा बढी पार्टी हितलाई महत्त्व दिने जुन प्रणाली छ यसलाई अन्त्य गरिनु पर्यो। संवेदनशील विषयमा सरोकारवालाको बीचमा समन्वय गर्ने प्रणालीहरू विकास गर्ने। त्यस्तै राजनीतिक समस्याको समाधान संसदभन्दा बाहिरबाट होइन, संसदभित्रकै प्रणालीबाट खोज्नुपर्छ। यो उच्च स्तरीय राजनीतिक नेतृत्व बनाएर त्यसको संयन्त्र बनाएर त्यसको कुनै औचित्य, त्यसको कुनै आधार छैन। किन भन्दा यदि हामीले लोकतान्त्रिक अभ्यासको प्रणाली, लोकतान्त्रिक प्रणालीको अभ्यास गर्ने हो भने संसदभित्रै जानुपर्छ। यदि होइन, हामी अनेक तरिकाले हाम्रा स्वार्थहरू मात्रै अगाडि ल्याउने हो भने जहाँ गए पनि हुन्छ। दलको उच्च नेताले सबैलाई नियन्त्रण गर्ने र संसदीय बौद्धिकता अपमान गर्ने यो अन्त्य गरिनुपर्छ र बिना कारण संसद अवरुद्ध हुनु हुँदैन। बिना कारण होइन कि कारण सहित पनि संसद अवरुद्ध हुनु हुँदैन। संसद भनेको जनताको थलो हो। तपाईँ त्यहाँ 10-12 जना सांसदको त्यो बकौती होइन। यहाँ कैयौँ सांसदहरू छन् जो बोल्न चाहन्छन्, जनताका कैयौँ एजेन्डाहरू छन्, जनताका कैयौँ मुद्दाहरू छन्, त्यहाँ बोल्नुपर्छ, बोल्न दिनुपर्छ, बोलिनुपर्छ। बोलेर छलफल गरेर आफ्ना कुराहरू राखेर जनता समक्ष समाधानका उपायहरू त्यही ल्याउने हो। त्यसलाई अवरुद्ध गरेर त्यहाँभित्र चाहिँ उद्दण्डात्मक क्रियाकलाप गर्ने, कुर्ची हान्ने, त्यहाँ चाहिँ भित्र चाहिँ ब्रिफकेस खोस्ने जस्ता त्यस्ता गतिविधिहरू, त्यो दण्डित किसिमका उद्दण्डात्मक क्रियाकलापहरूलाई पूर्ण रूपमा बन्देज लगाउनुपर्छ र प्रथम प्रतिपक्षलाई मुद्दामा इमान्दार हुने संस्कृति, पोलिटिकल कल्चरको विकास गरिनुपर्छ। यो कुराहरू भएमा मित्रहरू प्रतिपक्ष असल हुन्छ, प्रभावकारी हुन्छ र असल र प्रतिपक्ष प्रभावकारी हुनु भनेको लोकतन्त्र राम्रो हुनु हो। त मित्रहरू, आज मैले यहाँहरूलाई संसदमा प्रतिपक्षको भूमिका विषयमा विहङ्गम चर्चा गर्ने प्रयत्न गरेँ। मलाई लाग्छ यो युट्युब भिडियो यहाँहरूलाई धेरै नै लाभदायी हुनेछ, त्यसैले मसँग जोडिनुहोस्। यस्तै अरू थप भिडियोहरू म निरन्तर रूपमा यहाँहरूलाई दिनेछु। यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। नमस्ते।